रवि लामिछाने जेलबाट भन्दैछन्, चिन्ता मान्नु पर्दैन, यो देशमा कानुन छ, न्याय छ, मैले गल्ती गरेको छैन, मैले अदालतबाट एक दिन अवश्य न्याय पाउँछु।
उहाँको एउटै मात्रै भनाइ छ कि चिन्ता मान्नु पर्दैन, हैन, गल्ती गरेको छैन, हैन, यो देशमा न्याय छ, कानुन छ, सबै कुरा छ। मैले गल्ती गरेको छ भने मैले सजाय पाउनुपर्छ, गल्ती नगरेका कारण मलाई हैन न्याय प्राप्त हुन्छ।
रविका वकिलले पनि भन्दैछन्, रवि लामिछानेलाई थुन्नुपर्ने कुनै आधार प्रमाण नै छैन, सरकारी पक्षसँग केही पनि छैन, रवि छिट्टै छुट्छन्।
उहाँलाई थुर्नुपर्ने कुनै पनि आधार र प्रमाण चाहिँ सरकारी पक्षसँग छैन।
खासमा कहिले छुट्छन् रवि लामिछाने? 22 दिनसम्म पनि किन टुङ्गिएन रविको बन्दी प्रत्यक्षीकरण मुद्दा? रवि लामिछाने कहिले छुट्छन्? यो प्रश्न अहिले रासोपाका नेता तथा कार्यकर्ताले मात्रै होइन, अन्य पार्टीका नेता तथा कार्यकर्ता र सहकारी पीडितले नै गरिरहेका छन्। रवि लामिछाने करिब महिना दिनदेखि कारागारमा छन्। उच्च अदालत बुटवल इजलासको आदेश लगत्तै चैत्र 22 गते शुक्रबार राति फिल्मी शैलीमा समातिएका लामिछानेलाई प्रहरीले रूपन्देही जिल्ला अदालतमा हाजिर गराएर कारागार पठाएको थियो। महिना दिनदेखि कारागारमा रहेका रविले अझै कति दिनसम्म कारागारमा बस्नुपर्ने हो भन्ने सबैतिर चासोको विषय बनिरहेको छ। सुरुमा रवि लामिछाने छुट्ने दुई आधारबारे छोटकरीमा चर्चा गरिहालौँ। पहिलो, उच्च अदालतको आदेशलाई सर्वोच्चले बदर गरेर धरौटीमा छाडेमा रवि लामिछाने छिट्टै थुनामुक्त हुनेछन्। दोस्रो, जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगीको मुद्दामा सफाई दिएमा रवि थुनामुक्त हुन सक्छन्। यो दुई अवस्था बाहेक रविको मुद्दा टुङ्गिन छिटोमा 1-1.5 वर्ष लाग्न सक्छ। त्यतिन्जेल उनी थुनामै रहनुपर्ने हुन सक्छ। रविले रोजेको त्यो बाटो, जसरी जिल्ला अदालत रूपन्देहीको आदेश विरुद्ध सरकारी वकिलको कार्यालय उच्च अदालत गए, त्यसै गरी उच्च अदालतको आदेश विरुद्ध रवि लामिछाने पनि सर्वोच्च अदालत गएका छन्। सर्वोच्चले बुटवलबाट कैफियत प्रतिवेदन मगाउने आदेश गरिसकेको छ। कुनै अदालतले आरोपितलाई धरौटीमा छाड्ने वा थुनामा राख्ने आदेश गर्दा कारण र आधार खुलाएको विस्तृत विवरणलाई कैफियत प्रतिवेदन भनिन्छ। अब सर्वोच्चले त्यही आदेश सदर गर्ने वा अरू आदेश गरेर बदर गर्ने विकल्प हुनेछन्। देशभरबाट त्यस्ता निवेदनहरू सर्वोच्चमा धेरै आउने भएकाले रविको निवेदनले लामो समयसम्म पालो पाउन सरदर 3-4 महिना लाग्न सक्छ। रूपन्देहीको सुप्रिम सहकारी बाहेक रवि विरुद्ध पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी अनि चितवनको सहारा, त्यसै गरी चितवन सहकारी ठगीको आरोपमा पनि उनी विरुद्ध मुद्दा चलिरहेको छ। सम्बन्धित जिल्ला अदालतहरूले ती सबै मुद्दामा रविलाई धरौटीमा छाडेका छन्। तीनवटै अदालतको आदेश विरुद्ध सरकारी वकिल विभिन्न उच्च अदालत पुगिसकेको छ र जसको सुनवाई हुन अझै बाँकी छ। कति कैदको माग दाबी छ। सर्वोच्च अदालतले उच्च अदालतको आदेश बदर गरेमा भने धरौटी अङ्क तोक्नेछ अनि त्यसका आधारमा रवि थुनामुक्त हुने बाटो खुल्नेछ। सर्वोच्च अदालतले पनि उच्च अदालतकै आदेश सदर गर्यो भने रवि लामिछानेसँग जिल्ला अदालतको अन्तिम फैसला कुर्नुको विकल्प हुने छैन। त्यस्तो अवस्थामा जिल्ला अदालतले गर्ने फैसला अनुसार नै उनी कति समय कारागारमा रहने भन्ने निश्चित हुनेछ। यदि जिल्ला अदालतले उनलाई निर्दोष ठहर गरेमा तत्काल थुनामुक्त हुन पाउँछन्। दोषी ठहर गरेर उनी थुना र कारागारमा बसेको अवधि जति कैद तोकेमा पनि फैसला बाहिर निस्कन पाउनेछन्। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले 6 माघ 2081मा अदालतमा पेश गरेको मुद्दामा आरोपितहरूमाथि एकमुष्ट रूपमा भने 10 करोड 79 लाख रुपियाँ बिगो मागदाबी गरेको छ। बढी कैद सजाय मागदाबी गर्न ठूलो आकारको बिगो देखाए पनि रविमाथि व्यक्तिगत रूपमा 2 करोड ऋण लिएको अनि गोर्खा मिडियामा थप 2 करोड रुपियाँ ऋण प्रवाह भएको भन्ने आधार देखाई 4 करोड रुपियाँ हिनामिना गरेको आरोप छ। सरकारी वकिलको कार्यालय रूपन्देहीले रवि लामिछानेमाथि सरकारी ऐनको दफा 124 क 5 बमोजिम सजायको मागदाबी गरेको थियो। उक्त व्यवस्थामा 10 करोडभन्दा माथि ठगी भएमा 6 देखि 8 वर्षसम्म कैद सजायको व्यवस्था छ। त्यही दफामा 1 देखि 10 करोडसम्म बिगो भए 4 देखि 6 वर्षसम्म कैद सजायको व्यवस्था छ। प्रहरीले सङ्गठित अपराधको समेत आरोप जोडेर धेरै सजायको मागदाबी गरेको छ। त्यसरी विचार गर्दा आरोपपत्रमा लामिछानेमाथि 6 देखि 9 वर्ष कैद सजाय मागदाबी भएको देखिन्छ। 22 दिनसम्म पनि किन टुङ्गिएन रविको बन्दी प्रत्यक्षीकरण मुद्दा? बन्दी प्रत्यक्षीकरण कुनै पनि व्यक्तिलाई राज्यले गैरकानुनी रूपमा थुनेको अवस्थामा दायर गरिने संवेदनशील मुद्दा हो। तर राज्यले गैरकानुनी रूपमा पक्राउ गरेर थुनामा राखेको भन्दै रासोपाका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतले 22 दिनसम्म पनि सुनवाई गरेको छैन। आइतबार पेशी चढेकोमा पनि हेर्न नमिल्नेमा राखिएको छ। बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दामा शीघ्र सुनवाईमा जानुपर्नेमा सरकारले सुनवाई सार्ने, मिति सार्ने जस्ता चाल अपनाइरहेको आरोप लागेको छ।
थुनामा रहेको व्यक्तिको हरेक दिन हरेक घण्टा उसको स्वतन्त्रतामाथिको हस्तक्षेप हुने हुनाले यस्तो मुद्दा छिटो टुङ्ग्याउनु पर्ने भन्ने प्रावधान मात्रै छैन, नैतिक दायित्व पनि हुने कानुनविद बताउँछन्। पूर्व न्यायाधीश बलराम केसी भन्छन्, बन्दी प्रत्यक्षीकरणको मुद्दा भनेको बिरामीलाई उपचारका लागि अस्पतालको इमर्जेन्सीमा लगिए जस्तै हो। जसरी त्यस्ता बिरामीलाई इमर्जेन्सीमा राखेर छिटो उपचार गरिन्छ, त्यसरी यस्ता मुद्दामा अदालतले छिटो सुनवाई गर्नुपर्ने हुन्छ। आफूलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै रवि लामिछानेका तर्फबाट गत 7 वैशाखमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता भएको थियो। मुद्दा दायर भएको 22औं दिनमा आइतबार बल्ल पेशी चढेको थियो। गोला प्रथाबाट न्यायाधीशद्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा परेको थियो। कानुनका जानकार भन्छन्, बन्दी प्रत्यक्षीकरणको मुद्दामा अदालतले छिटोभन्दा छिटो सुनवाई गर्नुपर्छ। प्राथमिकता क्रम पनि सुरुमै परेको थियो। रवि पक्षका कानुन व्यवसायीहरू तयारी अवस्थामा इजलासमा थिए, तर बहस सुरु नहुँदै इजलासमा महान्यायाधिवक्ताको कार्यालयकी उपसचिव रक्षा गेवालीको प्रवेश भएपछि परिस्थिति बदलिएको थियो। उनले सर्वोच्चले गरेको एउटा फैसलाको कागजात इजलासमा पेश गर्दै भनिन्, सुनिल श्रीमान, तपाईँले यो मुद्दामा प्रतिवादीका तर्फबाट बहस गर्नुभएको छ, यो मुद्दा तपाईँले हेर्न मिल्दैन। उनले रवि लामिछाने विरुद्ध नागरिकता प्रकरणमा सर्वोच्चले गरेको आदेशको प्रति ल्याएकी थिइन्। त्यो मुद्दामा वरिष्ठ अधिवक्ताका रूपमा पोखरेलले बहस गरेका थिए। इजलासले गेवालीलाई यो विषयमा आफूहरूको ध्यानाकर्षण भएको बताएको थियो। केही समयमा न्यायाधीश पोखरेलले आफूले यो मुद्दा हेर्न नमिल्ने बताए भने र सर्वोच्चले अदालतको वेबसाइटमा पनि हेर्न नमिल्ने अपडेट गरेको थियो। लामिछानेको बन्दी प्रत्यक्षीकरण मुद्दा हेर्न नमिल्नेमा परेको यो दोस्रो पटक हो। यसअघि 8 वैशाखमा पनि न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा यो मुद्दा हेर्न नमिल्नेमा परेको थियो। त्यसको भोलिपल्ट 9 वैशाखमा अब्दुल अजित मुसलमानको इजलासले बाटोको म्याद बाहेक 3 दिनभित्र कागजात प्रमाणसहित कारण देखाउन आदेश जारी गरेको थियो। मुसलमानको इजलासले उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा परेको निवेदनलाई पनि लगाउमा राख्न आदेश दिएको थियो। त्यसपछि आइतबार बल्ल मुद्दाको सुनवाईका लागि इजलास तोकिएको थियो, तर हेर्न नमिल्ने भएपछि अब 30 वैशाखका लागि सुनवाईको अर्को मिति तोकिएको छ। वरिष्ठ अधिवक्ता डाक्टर भीमार्जुन आचार्य पनि बन्दी प्रत्यक्षीकरणको मुद्दालाई उच्च प्राथमिकता दिएर सुनवाई हुनुपर्ने अदालत पारदर्शी नभएको बताउँछन्। बन्दी प्रत्यक्षीकरणका मुद्दामा महिनौसम्म सुनवाई नहुने तर अन्य मुद्दामा सर्वोच्चले छिटो छिटो पेशी तोक्ने गरेको पनि देखिन्छ। यो शोचनीय विषय छ। यो त्रुटिलाई सर्वोच्च प्रशासनले सुधार गर्नुपर्छ। संविधानले प्रत्येक नागरिकलाई गैरकानुनी गिरफ्तारी विरुद्ध लड्ने अधिकारका रूपमा बन्दी प्रत्यक्षीकरणको मुद्दा प्रयोग गर्ने व्यवस्था दिएको छ। कसैलाई बिना मुद्दा, बिना प्रमाण वा कानुनी प्रक्रिया नपुर्याई थुनामा राखिएको छ भने अदालतले तुरन्तै उसलाई पेश गराउन सक्ने आदेश दिन सक्ने कानुनी प्रावधान छ। रविले आफूलाई कानुनी प्रक्रिया पुरा नगरी पक्राउ गरिएको भन्दै रिट दर्ता गरेका थिए। अदालतबाट पत्र नै नआई प्रहरीले उनलाई जरुरी पक्राउ पूर्जी दिएर रविलाई राति 10 बजे पक्राउ गरेपछि उनका कानुन व्यवसायीले प्रश्न निरन्तर रूपमा उठाइरहेका छन् र उठाउँदै आइरहेका छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।